लामिछानेका ड्राइभरको हत्या भएको हुन सक्ने एमाले नेता महेश बस्नेतको आशंका। बालेन्द्र शाहले भने नयाँ पुराना सबै नेताहरू सबै चोर हुन्, रविलाई प्रधानमन्त्री बनाउन ओलीको प्रस्ताव। एकाएक बालकोटबाट आयो निकै ठुलो खबर, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन ओली किन तम्सिए? यस्तो छ भित्री रणनीति। स्वच्छ, स्वस्थ र निष्पक्ष सञ्चार जगत नै लोकतन्त्रका आधार स्तम्भ हुन्, सभापति शेरबहादुर देउवाको भनाई। प्रेस स्वतन्त्रलाई बलियो बनाउन कानुन कार्यान्वयनमा सरकार दृढ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेको साँठगाँठ देखेपछि बालेन्द्र शाहले भने नयाँ पुराना सबै नेताहरू चोर रहेछन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन गृह प्रशासनको दुरुपयोग। देउबा र रवि लामिछाने बीच पनि भेटवार्ता। आज पनि देशका यी प्रदेशहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना, चट्याङ सहित वर्षाको सम्भावना हुनै सतर्कता रहन आग्रह। सफल व्यवसायीको रूपमा चिनिएका काङ्ग्रेस नेता कणेल झुन्डिएको अवस्थामा मृत फेला। सफल व्यवसायीको रूपमा चिनिएका काङ्ग्रेस नेताले किन गरे आत्महत्या? रासोपा पुनः सरकारमा सहभागी भए कसरी होला मन्त्रालयको बाँडफाँडा? रासोपा पुनः सरकारमा जाने तयारीसँगै बालेन्द्र शाहको आक्रोश। काङ्ग्रेसलाई लोकप्रिय पार्टी बनाउन कार्यशैली बदलौ, नेता सिंहको भनाई। यातायात कार्यालयका तत्कालीन उपसभापति संस्था विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। हिम पहिरोमा हराएकाहरूको खोजी कार्य जारी, 7 जना सम्पर्कमा आए, 5 जना अझै बेपत्ता। 81 हिम पहिरो गएपछि भागाभाग हिम पहिरोमा बेपत्ता 7 जना सम्पर्कमा आएपछि अझै 5 जनाको खोजी कार्य जारी। दार्चुलामा कसरी गएको थियो हिमपात, यसरी हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालकको एकाएक उपचारका क्रममा मृत्यु भएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी। निर्वाचनभन्दा पहिले नै मृत्यु भएको र पछि निकालिएको आशंका। रवि लामिछाने फेरि फस्न सक्ने यस्ता छन् आधार। रोग ढल्दा घटनास्थलमै एकजनाको मृत्यु। सांसद लक्ष्मी कोइरी अन्तत निलम्बनमा परे। मिटर ब्याज समस्या समाधानका लागि अध्यादेश ल्याउँदै सरकार। प्रेस स्वतन्त्रबारे राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाको चासोलाई हेरिरहेका छौँ, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा। यही सरकार रहिरही देश टाट पल्टिने एमाले अध्यक्ष ओलीको दावी। सरकारले कार्यकाल पूरा गर्नुपर्छ, उपेन्द्र यादवको भनाई। लुम्बिनीका मुख्यमन्त्री चौधरीले पाए विश्वासको मत। उपेन्द्र यादवले शपथ लिएसँगै गरे यस्तो निर्णय। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रिकेट विजेता क्रिकेट टोलीलाई पुरस्कृत गर्ने। कानेपोखरी गाउँपालिका केन्द्र सार्ने विषयमा विवाद। नेकपा एमालेका 300 जनाले दिए राजीनामा। नागरिक उन्मुक्ति पार्टीसहित 4 पार्टीबीच एकता। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्गरू स्थित बलिनमा अहिले पनि हिमपात जारी छ। अस्तिदेखि सुरु भएको हिमपात आज पनि निरन्तर भइरहेको हो। हिमपातकै कारण बलिनमा हिजो मङ्गलबार दिउँसो 2:45 बजे हिम पहिरो पनि गएको थियो। जिल्ला प्रहरी कार्यालय दार्चुलाका डीएसपी तर्कराज पाण्डेले हिम पहिरोमा परेर 5 जना बेपत्ता रहेको जानकारी दिएका छन्। उनले भने अहिले पनि हिमपात जारी छ, घटनास्थलमा प्रहरी पनि जान सक्ने अवस्था छैन, करिब 5 फिट हिउँ जमेको छ। उद्धारमा खटिएको प्रहरीको टोली पनि अध्यारो भएर कठिनाई भएपछि फर्किने अवस्था बनेको थियो हिजो। त्यस्तै उनले बेपत्ताहरूमध्ये 3 जना महिला डोटीको बुडरका रहेका र एक पुरुष दार्चुलाकै दुहु गाउँपालिका पोक्सीका भएको खुलेको छ। उनीहरूको पूर्ण परिचय भने खुल्न बाँकी छ। त्यहाँ निरन्तरको हिमपातले गर्दा उद्धार कार्यमा कठिनाई भएको जानकारी दिएका छन्। उद्धारका लागि सशस्त्र प्रहरीका डीएसपी ईश्वर भट्ट नेतृत्वको टोली र नेपाल प्रहरीको टोली हिमपात भएको ठाउँमा गएको छ। यार्सा गुम्बा सङ्कलन गर्न गएका 12 जना हिम पहिरोमा परेका थिए। तीमध्ये 5 जना अहिले पनि बेपत्ता छन् भने 7 जना सकुशल भेटिएका छन्। हिम पहिरो आउँदा आफूहरू भागेर जोगिएको उनीहरूले बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यही सरकार रहँदासम्म देश टाट पल्टिने बताएका छन्। काठमाडौँमा आयोजित पार्टीको मिसन ग्रासरुट अभियानको समीक्षा कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले 1.5 वर्षभित्र ओह्रालो लागेको अर्थतन्त्र फर्काउन नसकिए देश असफल राष्ट्र बन्ने बताएका हुन्। अहिले मूल्यवृद्धि बाहेक केही बढेको छैन, सबै डामाडोल छ, देश ध्वस्त हुने निश्चित छ। सत्तासीन दलहरू सत्ता भागबण्डामै रमाइरहेका छन्, अरू पनि लाइनमा लागेका छन्। ओलीले भने प्रदेश र स्थानीय तहको सम्पूरक अनुदान 50% कटौती गरिसकेको छ। अब स्थानीय स्तरमा विकास निर्माण गराएको पैसा स्थानीय र प्रदेश सरकारले कसरी तिर्ने? देश आर्थिक रूपमा टाट पल्टिँदै गर्दा सत्तापक्षीय उद्योगपतिले 40 अर्ब नाफा कमाएको भन्दै ओलीले कटाक्ष गरे। उनले मुलुकमा आइपर्ने आर्थिक सङ्कट पार लगाउन एमाले मात्रै सक्ने दावी गरेका छन्। अब आउने निर्वाचनमा नेकपा एमाले एक्लै 51% मत ल्याउनेमा उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। आम निर्वाचन भएको 6 महिना नबित्दै फेरि सरकार फेरबदलको खेल सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेका छन्। एमाले रासोपा जसपा जनमत सहितका दलको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत 11 पुसमा प्रधानमन्त्रीको शपथ लिएका थिए। तर अहिले एमालेसँगको सहकार्य तोडेर प्रचण्ड नेपाली काङ्ग्रेस एकीकृत समाजवादी सहितका दलसँग नयाँ गठबन्धन गरेपछि एमाले संघीय र प्रदेश सरकारबाट बाहिरिएको छ। सरकारबाट बाहिरिएपछि एमाले नयाँ गठबन्धन बनाएर प्रचण्ड नेतृत्वको सरकार जसरी पनि ढाल्ने खेलमा लागेको छ। सोही क्रममा एमाले अध्यक्ष ओलीले रासोपा सभापति लामिछानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका हुन्। एमालेबाट प्रधानमन्त्रीको प्रस्ताव आएपछि रासोपा अध्यक्ष लामिछाने मंगलबार जनमत पार्टीका अध्यक्ष डासिके राउतसँग छलफल गरेका छन्। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको जनमत सरकारसँग असन्तुष्ट छ। एमाले रासोपा जनमत जसपा सहितका दलसँग मिलेर नयाँ गठबन्धन बनाउने र सरकारको नेतृत्व गर्ने लामिछाने सफल अगाडि बढाएका हुन्। छलफल अगाडि बढाएका हुन्। रासोपा उपाध्यक्ष डोलप्रसाद अर्यालले एमालेबाट आएको प्रस्ताव अनुसार अन्य दलसँग छलफल भइरहेको बताएका छन्। अहिले नै अन्तिम निष्कर्षमा पुगि नसकेको बताउँदै उनले थप निर्णय पार्टीको बैठकबाट नै हुने जानकारी गराएका छन्। राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ, तर एमाले गरेको प्रस्ताव कतिको विश्वास गर्न सकिन्छ हेरौँ न। छलफल भइरहेको छ, अन्तिम निर्णय त पार्टी केन्द्रीय समितिले गरे अनुसार नै हुने हो, अर्यालले भने। यो समाचार राजधानी दैनिकमा प्रकाशित गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मंगलबार राति फेरि विवादास्पद धारणा सामाजिक सञ्जालमा व्यक्त गरेका छन्। पटक पटक विवादास्पद अभिव्यक्ति दिएर आलोचित हुँदै आएका बालेनले मंगलबार राति सामाजिक सञ्जालमा सबै नेताहरूलाई चोर करार गरेका हुन्। यसअघि उनले सबै नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने भन्दै स्ट्याटस लेखेका थिए। मंगलबार राति उनले लेखेका छन्, नयाँ पुरानो सबै नेताहरू चोर हुन्, कसैलाई देशको माया छैन। उनको स्ट्याटसमाथि सामाजिक सञ्जालमा आलोचनासँगै समर्थन दुवै थरी प्रतिक्रिया आइरहेका छन्। रवि लामिछाने र प्रचण्डको हिमचिम बढेपछि उनले नयाँ पुराना पार्टीहरू सबै चोरको संज्ञा दिएका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका गाडी चालक सङ्गु थापाको हत्या भएको हुन सक्ने आशंका गरेका छन्। गत वैशाख 4 गते बिहान भरतपुर महानगरपालिका स्थित अडाइताले घरमा सुतिरहेका बेला छतबाट झरेर गम्भीर घाइते भएका थापाको उपचारका क्रममा मंगलबार निधन भएपछि बस्नेतले यस्तो आशंका गरेका हुन्। थापाको पुरानो मेडिकल कलेज भरतपुरमै टाउको शल्यक्रियापछि स्वास्थ्यमा सुधार नहुँदा वैशाख 5 गते मेडिसिटी अस्पतालमा ल्याइएको थियो। तर उनलाई त्यहाँ ल्याइएदेखि नै भेन्टिलेटरमा उपचार गरिरहँदा उनी कोमामा गएका थिए। थापाले कोमामा गएकै अवस्थामा मंगलबार प्राण त्यागेका छन्। यस्तोमा बस्नेतले थापाले आत्महत्या गरेको होस् भन्ने अपेक्षासहित हत्याको आशंका गरेका हुन्। रविजीको ड्राइभर शम्भु थापा भाइको हत्या भएको नहोस्, उनले उक्त घटनाबारे शङ्का व्यक्त गर्दै भनेका छन्। आत्महत्या भएको होस्, कसैले आत्महत्या दुर्सा नगरेको होस्, अझ दुर्घटना भएको होस्।
साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटेको 2 दिनपछि देउवाले पनि रासपा सभापति लामिछानेलाई भेटेका हुन्। सत्तारूढ दलका नेताहरूका अनुसार रासपालाई सरकारमा ल्याउने गृह कार्य भइरहेको छ। रासपा पनि तयार देखिएको छ। तर सत्तारूढ दलहरू गृह मन्त्रालय नदिएरै सरकारमा ल्याउन चाहन्छन् भने रासपा गृह मन्त्रालय लिएर मात्रै सरकारमा जान चाहन्छ। रासपाले सरकारमा जान हतार गरेको पनि छैन, आउँदैन पनि भनेको छैन। कांग्रेसका एक नेता भन्छन्, छलफलले ठोस आकार लिइसकेको छैन, त्यसैले अब हुने मन्त्रीपरिषद विस्तारमै रासपा समावेश भएन भने पनि आश्चर्य नहुने नेताहरूले बताएका छन्। तर सत्तारूढ दलहरूको प्रयास भने रासपालाई साथमा लिएर जाने नै छ। माओवादी केन्द्रका महासचिव देव गुरुङ पनि रासपालाई सरकारमा सहभागी गराउने विषयमा कुनै विमति नभएको बताउँछन्। तर सरकारमा रहेका गठबन्धनका घटकहरूको निर्णय र रासपाको प्रस्तावका बीचमा मिटिङ पोइन्ट निस्कन्छ कि निस्कँदैन भन्नेमा भर पर्छ। रासपाले सरकारमा सहभागी हुनका लागि मुख्यतः चारवटा शर्त राखेको छ। पहिलो, विगतमा लिएका मन्त्रीहरू दिनुपर्ने। दोस्रो, मन्त्रालयको काममा हस्तक्षेप नगर्ने प्रतिबद्धता जनाउनु पर्ने। तेस्रो, संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम पुनर्लेख हुनुपर्ने र चौथो, सरकारको निरन्तरताको ग्यारेन्टी हुनुपर्ने। सत्तारूढ दलका नेताहरू रासपाका अरू सबै शर्त मान्न तयार छन्। पुरानै मन्त्रालय पाउनुपर्ने शर्तमा भने अलमल छ, किनकि प्रधानमन्त्रीले गृह मन्त्रालय आफूसँगै राख्न चाहेका कारण 22 माघमा रासपाले सरकार छाडेको थियो। अहिले गृहमन्त्रीमा माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ छन्। उनलाई हटाएर गृह दिन प्रधानमन्त्री तयार भइसकेका छैनन्। बरु थप एक राज्यमन्त्री लिएर सरकारमा आउन आग्रह गरेका छन्। काङ्ग्रेसका एक नेता भन्छन्, गृह मन्त्रालय बेगर नै रासपा सरकारमा सहभागी हुन्छ भन्ने हामीलाई विश्वास छ। विपक्षमा बस्दा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको छायामा पर्ने भएकाले रासपा सरकारमा आउने सत्तारूढ दलहरूको बुझाइ छ। रासपामा पनि शर्तहरू पूरा हुने अवस्थामा आए सरकारमा गएर काम गर्न सकिने मत छ, तर गृह मन्त्रालय नदिएको अवस्थामा सरकारमा जाने सम्भावना निकै कम छ। काङ्ग्रेस नेताका अनुसार रासपालाई सरकारमा ल्याउने विषयमा प्रधानमन्त्री प्रचण्ड र सभापति देउबाको समान धारणा छ। त्यसकारण नै देउबाले रविलाई भेटेका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागू। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले केही पनि गर्न नसक्ने दावी गरेका छन्। अध्यक्ष ओलीले नेपाली जनताले पाएको उपलब्धि विरुद्ध विभिन्न प्रकारका शक्तिहरू सलबलाउन थाल्दा पनि सरकार गम्भीर नभएको ओलीको भनाइ छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर हिजो सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले केही गर्न नसक्ने सरकार किन सरकारमा बसिरहेको छ भन्दै अचम्म मान्नुपर्ने अवस्था आएको बताएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै दुलोबाट मुसाले बिरालो हेरे जसरी अनुकूल परिस्थितिको खोजी गरिरहँदा पनि सरकारले भने निरीहता मात्रै प्रकट गरिरहेको जिकिर गरे। अध्यक्ष ओलीले सिंहदरबारको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउँदिन भन्दा सरकारले त्यसको जवाब दिन नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। सिंहदरबारको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउने नगरेको तथ्य जनतालाई भन्न पनि सरकारले नसकेको उनको भनाइ छ। अध्यक्ष ओलीले सहरी विकास मन्त्रालयले सिंहदरबारको फोहोर उठाउने काम ठेक्कामा दिएको तर ठेकेदारले काम नगरेको उल्लेख गर्दै सरकार र ठेकेदार बीचको सम्बन्धबारे खोजी गर्नुपर्ने अवस्था आइलागेको बताएका छन्। उनले भने, हामी नेपाली जनता यति बेला गम्भीर हुनुपर्ने अवस्थामा आएका छौँ। अहिले चौतर्फी ढङ्गले अनेक प्रकारका तत्त्वहरू अनेक प्रकारले लोकतन्त्रका विरुद्ध जनताले पाएका अधिकारहरूको विरुद्ध सक्रिय भएर सलबलाउन थालेका छन्। कोही कोही दुलाबाट फुत्त निस्केलान् कि जस्तो गरेर दुलोबाट मुसुली बिरालो हेरे जसरी अनुकूल परिस्थिति आयो कि आएन भनेर यसो हेर्न थालेका छन्। नेपाली जनता सजग हुनुपर्दछ र अहिलेको सरकार सरकारमा किन बसिरहेको छ, जनताले हटाउन सकिरहेका छैनन्, केही पनि गर्न नसक्ने सरकार। त्यस अवसरमा ओलीले श्रमिकहरूबीच फाटो ल्याउने प्रयास पनि फेरि भइरहेको उल्लेख गर्दै त्यसलाई निस्तेज पारेर अगाडि बढ्न सबै मजदुरहरूलाई एकताबद्ध हुन आह्वान गरेका छन्। मजदुरको हक हित र उनीहरूको जायज माग सम्बोधन गर्न उनीहरूको बीचको एकता सबैभन्दा ठूलो बल हुने ओलीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विश्व साइकल यात्री पुष्कर शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा प्रवेश गर्न नदिएको गुनासो गरेका छन्। काठमाडौँको वसुन्धरा स्थित पार्टी कार्यालयमा उपसभापति डोलप्रसाद अर्याललाई भेट्न सोमबार बिहान पुगेका शाह गेट पालेले साइकल लिएर पस्न नमिल्ने बताएपछि फर्किएको बताएका हुन्। गेट पालेले गाडी र मोटरसाइकल मात्रै छिर्न पाउने भनेपछि आफू बाहिर निस्किएको र उपसभापति अर्यालको फोन नउठेपछि फर्किएको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डीपी अर्यालले चिया गफको लागि बिहान निम्ता दिनुभएको थियो। अध्यक्ष ज्यूलाई नि भेट्नु पर्यो भनेर पुरानो कोट भिरेर सिमसिम पानीमा भिज्दै घन्टी र घर वसुन्धरा पुगे।
पालेज्यूले साइकललाई घरभित्र प्रवेश छैन भन्नुभयो। ढोका खुल्ली देखेर म साइकल लिएर भित्रै पसेँ। भित्र मोटरसाइकल चाहिँ छिर्दा दिएको रहेछ। उनले लेखेका छन्, मैले त्यो बारे प्रश्न गरेँ। पालेले गाडी र मोटरसाइकल त पाउँछ भने पालेज्यूको आदेश मानेर म बाहिर निस्केँ। माननीय डिपी अर्याललाई फोन गरेँ, फोन उठेन। थोत्रो कोट भिजाउँदै घर फर्किएँ। झ्याक्ने साइकलले जिन्दगी। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका एक नेता विष सेवन गरेको अवस्थामा राजधानीको एक होटलमा भेटिएका छन्। एमाले बागमती प्रदेश कमिटिका सदस्य नारायण घिमिरे राजधानीको जमलस्थित कैलाश होटलमा विष सेवन गरेको अवस्थामा भेटिएका हुन्। उनलाई गम्भीर अवस्थामा वीर अस्पताल पुर्याइएको छ। सोमबार साँझ होटलमा छटपटाइरहेको अवस्थामा फेला परेपछि उनलाई उपचारका लागि वीर अस्पताल पुर्याइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता सीताराम रिजालले जानकारी दिए। नुवाकोटका उनी आइतबारदेखि परिवारको सम्पर्कमा थिएनन्। उनले विष सेवन गर्नुको कारण भने खुल्न सकेको छैन। प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पुनः सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको साझा न्यूनतम कार्यक्रम र प्राथमिकता पुनर्लेख गर्न तयार भएका छन्। भ्रष्टाचार सम्बन्धी फाइल खोल्ने गरी आयोग बनाउनु पर्ने यसअघिको गठबन्धन सरकारको बुँदा अहिले हटाइएकोमा रासोपाले असन्तुष्ट जनाएपछि प्रधानमन्त्री दाहाल साझा न्यूनतम कार्यक्रम र प्राथमिकता पुनर्उल्लेख गर्न तयार भएका हुन्। यसअघि रासोपा सरकारमा सहभागी हुने करिब निश्चित जस्तै देखिएको छ। सोमबार गृह जिल्ला गएका प्रधानमन्त्री दाहालले साझा कार्यक्रममा थपघट गरेर जान सक्ने स्पष्ट गरिसकेका छन्। भ्रष्टाचार सहित उपयुक्त सबै विषयमा काम गर्न सरकार र गठबन्धनलाई कुनै समस्या छैन, दाहालको भनाइ छ। साझा कार्यक्रममा थपेर जान सक्छौँ, भ्रष्टाचारका फाइल अध्ययन गर्ने हाम्रो नीतिमै छ। आइतबार रासोपा सभापति रवि लामिछानेसँगको भेटवार्तापछि प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारमा सहभागी हुन उसले राखेका शर्तहरू सम्बोधन गर्न सक्ने जनाउ दिएका हुन्। पत्रकार सम्मेलनमा दाहालले गठबन्धनका साझेदार दलहरूसँग सल्लाह गरेर रासोपालाई सम्मानजनक मन्त्रालय दिन सकिने बताएका छन्। सल्लाह गरेर हामी सहमतिमा पुग्छौँ, दाहालको भनाइ थियो। उता रासोपाबाट मन्त्रालय नै किटान गरेर माग भएको छैन। दाहालले गठबन्धन ठूलो दल काङ्ग्रेस लगायत अन्य दलका केही शीर्ष नेतासँग समेत अनौपचारिक रूपमा परामर्श पनि सुरु गरेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री दाहाल गृह र स्वास्थ्य मन्त्रालय सहित अर्को एक मन्त्रालय लिएर रासोपालाई सरकारमा सहभागी गराउने तयारीमा छन्। नेपाली काङ्ग्रेसको भागमा परेको स्वास्थ्य मन्त्रालय अहिले रिक्त छ। गृह माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ छन् भने दाहालले श्रेष्ठलाई फिर्ता बोलाएर वा अर्को कुनै मन्त्रालय दिएर भए पनि गृह रासोपालाई दिन तयार भएका छन्। निकट स्रोतका अनुसार सोही कारण देखाउँदै र श्रेष्ठबीच असन्तुष्ट बढेको छ, तर दाहाल जसरी पनि रासोपालाई सरकारमा ल्याउने तयारीमा जुटेका छन्। रासोपाले 10 पुसको सहमति अनुसार पुरानै मन्त्रालय गृहमा मुख्य अडान दिनुपर्ने, सरकारको न्यूनतम साझा कार्यक्रमको पुनर्लेख हुनुपर्ने, मन्त्रालय सञ्चालनमा प्रधानमन्त्री कार्यालयबाट हस्तक्षेप हुन नहुने र सरकारको निरन्तरता रहनुपर्ने शर्त प्रधानमन्त्री समक्ष अगाडि सारेको छ।